गत वर्ष ३९५ मुद्दाको फैसला भएको थियो भने यस आर्थिक वर्षमा ५८४ मुद्दाको फैसला भएको जिल्ला अदालतले जनाएको छ। आर्थिक वर्ष २०७२ को फागुन मसान्तसम्ममा सम्बन्ध विच्छेदका घटना ६१९ थियो भने यस आर्थिक वर्षको फागुन मसान्तसम्ममा मुद्दाको संख्या बढेर ७८३ पुगेको छ। जिल्ला अदालत मोरङले आर्थिक वर्षको फागुन मसान्तसम्म परेका कुल मुद्दामध्ये ५०.३१% मुद्दाको फैसला गरेको छ। गत वर्ष तुलनामा यो १५ प्रतिशतले बढी हो। जिल्ला अदालतले अनुमान गरेको भन्दा १०% बढी मुद्दा परेको बताइएको छ। जनघनत्व वा जनचेतनाको हिसाबले हुन सक्छ अंश, सम्बन्ध विच्छेद तथा महिला हिंसाको घटनासँग सम्बन्धित मुद्दाहरू अनुमान गरेको भन्दा बढी परेको जिल्ला अदालत मोरङका मुख्य न्यायाधीश विनोदकुमार पोखरेलले जानकारी दिनुभयो। उहाँले मोरङ जिल्लामा वार्षिक ६०% मुद्दा फैसला भइरहेको बताउनुभयो।
व्यक्तिवादी फौजदारी भन्दा पनि सम्पत्तिसँग सम्बन्धित मुद्दाहरू र व्यक्तिवादी हिसाबबाट परेका मुद्दाहरू धेरै छन् र त्यसमा पनि महिलाहरूसँग सम्बन्धित सरोकार राख्ने मुद्दाहरू धेरै नै भएको हुनाले त्यसको हिसाबले हेर्दाखेरि हामी प्रगतिको हिसाबमा हाम्रो वार्षिक लक्ष्य ६०% भए पनि अहिलेको अवस्था फागुन मसान्तसम्ममा हामी ५०% फर्सौटमा पुगिसकेका छौँ। त्यसले गर्दाखेरि हामी सन्तोषजनक, उत्साहजनक फैसलाको हिसाबबाट हेर्दाखेरि उत्साहजनक रूपमा हामी अग्रसर छौँ।
गत वर्ष यो अवधिमा ४,६१२ मुद्दामध्ये १,६६९वटा मुद्दा फैसला भएको र यस वर्षको अन्त्यसम्ममा अदालतले ३,६२६ मुद्दा फर्छ्यौट गर्ने लक्ष्य लिएको अदालतले जनाएको छ।